नमस्ते, म डाक्टर रामप्रसाद लामिछाने। आज हामी चर्चा गर्दैछौँ मनोरोग र लागु औषध अथवा अन्य समस्याको बारेमा चाहिँ यिनीहरूको सम्बन्ध कस्तो छ त भनेर त्यसको बारेमा चर्चा गर्नेछौँ। जब मान्छेमा चाहिँ मानसिक रोग हुन्छ, जस्तै अनिद्राको समस्या हुन्छ, मन खिन्न हुने, खुसी नलाग्ने हुन्छ अथवा अरू कुनै समस्याहरू आउँछ, त्यस्तो बेलामा मान्छेले चाहिँ रक्सी खायो भने अथवा अन्य लागु औषध प्रयोग गर्यो भने एकछिनको लागि आराम मिल्छ र उनीहरूलाई खुसी पनि लाग्छ, रमाइलो पनि लाग्छ। र उनीहरूलाई के लाग्छ, अब यो खाएपछि मात्र रमाइलो लाग्छ, यो खाएपछि मात्र निद्रा लाग्छ भन्ने सोच आउँछ। त्यसपछि यसैमा उनीहरूको चाहिँ एडिक्सनमा चाहिँ लाग्ने चान्स एकदम हाई हुन्छ र एडिक्सन पनि एक किसिमको चाहिँ मनोरोगै हो। अब एडिक्सनको पार्टमा तपाईँको यदि रक्सी खाइराख्नु भएको छ अथवा तपाईँको चाहिँ कुनै अन्य गाँजा अथवा अन्य कुनै लागु औषध प्रयोग गरिराख्नु भएको छ भने पनि त्यसले पछि गएर तपाईँलाई छोड्ने बेलामा अथवा चाहिँ लङ टर्ममा गएर पनि एन्जाइटीको पार्ट, डिप्रेसनको समस्याहरू आउने यस्तो हुनसक्छ। र कतिपय व्यक्तिलाई त तपाईँलाई कडा खालको मानसिक रोग जस्तै कानमा आवाज आउने, शङ्का धेरै लाग्ने यस्तो खालको समस्याहरू पनि आउँछ र यो चक्र चाहिँ तपाईँको चाहिँ घुमिरहेको हुन्छ। र यो चक्रलाई हामीले चाहिँ बन्द गर्नको लागि, कम गर्नको लागि अथवा चाहिँ घटाउनको लागि हामीसँग चाहिँ एन्टी क्रेभिङ औषधिहरू हुन्छ। सुरुमा त हामी यस्तो खालको व्यक्तिलाई दुई किसिमले चाहिँ हामी चाहिँ उपचार गर्छौँ। एक हुन्छ डिटक्सिफिकेसन, अर्को हुन्छ रिल्याप्स प्रिभेन्सन। डिटक्सिफिकेसनमा के हुन्छ भने शरीरमा भएको लागु औषध अथवा तपाईँको चाहिँ रक्सी निकाल्ने क्रम हुन्छ, त्यसलाई लगभग एक हप्ता जति लाग्न सक्छ भने अब रिल्याप्स प्रिभेन्सनमा के कारणले व्यक्तिले खाइरहेको छ त? मान्छेको खाने कारण पनि धेरै कारणले गर्दा हुन्छ, कसैको लतले गर्दा हुन्छ, कसैले टेन्सनको कारणले, कसैले निन्द्रा नपरेको कारणले गर्दा। त्यही भएर हामी त्यो हेरिकन त्यसको लागि उपचार गर्छौँ र एन्टी क्रेभिङ जुन तलतल लाग्न कम गर्ने औषधि हुन्छ त्यो पनि राख्छौँ र फलोअपमा हामी एकदम म्याक्सिमम् बोलाउँछौँ, किनभने मेन मुख्य चुनौती भनेको घर गएपछि हुन्छ। किनभने घर गएपछि जहाँ बसेर आफू खाइएको थियो, जहाँ साथीहरू बसेर खाएको थियो, त्यो देख्दाखेरि खाउँ लाग्ने, तलतल लाग्ने भइरहेको हुन्छ। हामीले दिएको डोज कम पनि हुनसक्छ। त्यो हुनाले त्यस्तो भएको छ भने तपाईँ आफूले बुझ्नु पऱ्यो कि ए यो त यो रोगको लक्षण हो, एडिक्सनको रोगको लक्षण हो। त्यही भएको हुनाले गएर डक्टरलाई भन्नु पऱ्यो, डाक्टर साहब मलाई तलतल लाग्छ, तपाईँको औषधिले काम गरेन कि क्या हो, त्यो भन्नु भने बल्ल हामीलाई पनि सजिलो हुन्छ तपाईँलाई उपचार गर्नलाई। हस्, धन्यवाद।